गाढा निन्द्रामा दर्शन दिनुभयो माता। किन यति दुखी हुनुहुन्छ? हजुरहरू दुखी हुनु पर्दैन, के समस्या पर्यो भन्नुहोस् भनेर 5-6 वर्षका बालकहरूले यसरी सोधेपछि हामीहरूका भेडा हराए, हामी त बडा दुखी छौँ भने म यस कुराको समाधान गरिदिन्छु, भेडा पनि भेटिन्छन् तर पूजा गर्नुपर्छ, हामी गोठाला हो, पूजा गर्न जान्दैनौँ, पूजाको विधि बताइदिनु भनेर सोधे। पूजाको विधि बताउने भनेर यहाँनिर जसरी हामीले गणेशको पूजा गर्छौँ, शिवजीको गर्छौँ, भैरवको गर्छौँ, यता आएर वनवासीको गर्छौँ, खोलाको पूजा गर्छौँ, सिकारीको पूजा गर्छौँ, पितृको पूजा गर्छौँ र त्यस पछाडि आएर हामी यहाँभित्र भगवदेवीलाई यथाशक्तिका सबै चिजहरू चढाउँछौँ। जस्तै अहिले यहाँ टिका, चुरा, पोते, ऐना, धागो, साडी, फल फुल, भेटी चढाएको छ, यसै गरी चढाउँछौँ। आफ्ना मनका कुराहरू यहाँ राखेर भन्छौँ। त्यसै गरी उनीहरूलाई पनि त्यो कुरा भनिदिएपछि उनीहरूलाई चाहिँ नि त्यो बताइदिइसकेपछि उनीहरू अन्तर्ध्यान भए। र हेर्दाखेरि भेडा छन्, कुखुरा छन्, सबै पाइयो। अनि उनीहरूले त्यो समयमा खोजे, फेरि 5 दिन लाएर खोजेर पत्ता लाएर पूजा गर्ने चलन त्यसरी चल्दै आएको। माताको थोरै यहाँको किंवदन्ती फरक छ र आमाको यो शक्ति पीठ हो। यसले गर्दाखेरि यहाँनिर आमाको सधैँ पूजा हुन्छ र अहिले पनि हजुरले देख्नुभयो बिहानदेखि भक्तजनहरू आएर पूजा गरेर गइरहनु भएको छ। हिजो अत्यन्त भिड थियो, यसै गरी अब चण्डी पूर्णिमाको बेला आएको छ, अति भिड हुन्छ। यही गरिकन भक्तजनहरूले एकदम चाहिँ आएर पूजा गर्नुहुन्छ, आशीर्वाद आमाको लिन्छ र मनोकामना पूर्ण हुन्छ। यसरी मैले धेरै लामो कथालाई संक्षेपमा भने पाथिभरा माता की
धन्यवाद। गुरु, तपाईँको मुखारबिन्दबाट राम्रो बाणी सुन्न पाइयो है। यो भिडियोलाई हामीले सोसल मिडियामा हाल्छौँ र
तल तल मन्त्रार्था सबला सन्तु पूर्ण सन्तु मनोरथं शत्रुणं बुद्धिनाशश्च मित्राणां उदयस्तव कालिका देवी नमस्ते।
हल्लिरहेको छैन हेर्छ छोयो हल्लिरहेको छ।